कान्छी र कान्छीको छोरीलाई 25 लाखमा बेच्नको लागि प्लानहरू मिलाउँदै गर्दाखेरि कान्छीको ससुरा आएपछि कान्छीको ससुराले कान्छीको सासूलाई के भनिस् अरे भनेर थर्काइरहेका हुन्छन्। तर कान्छीको सासूले उल्टै कान्छीको ससुरालाई नै यो घरमा कहाँबाट र कसरी आइस, खुरुक्क फर्केर गइहाल भनेर भनिसकेपछि कान्छीको ससुराले अब म निस्किने होइन, त यहाँबाट निस्किनु पर्छ र तँलाई मैले कसरी निकाल्नु पर्छ भन्ने मैले जानेको छु भन्दै कान्छीको ससुराले कान्छीको सासूलाई घरबाट निकालिरहेका हुन्छन्। र उता सागर भने कामको खोजीमा सहरमा छटपटाइरहेका सागर काम भेटेको ठाउँबाट पनि षड्यन्त्रपूर्वक झन्डै निकालिएका थिए। तर सागरलाई निर्दोष देखेपछि सागरलाई उही मालिकले फेरि काम दिन थालेका हुन्छन् र एडिटको कामहरू सुरु गर्नको लागि भनिसकेपछि सागर काममा लागिसकेका हुन्छन्। र सहरमा घुम्दा घुम्दै सागरले आफ्नो बुवाको आवाज सुनेपछि सागरले आफ्नो बुवालाई खोज्दै खोज्दै जाँदा सागरको बुवा भने गाडी चलाउने रहेछ र गाडी चलाउने क्रममा गाडी बिसाएर उभिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्। त्यतिकैमा सागर गएर आफ्नो बुवालाई बोलाइरहेका हुन्छन् र आफ्नो बुवाले भनिरहेका हुन्छन्, सागर त यहाँ कसरी आइपुगिस् भनेर भनिसकेपछि सागरले आफ्नो बुवालाई सँगै घरमा फर्केर जाउँ भनेर भनिसकेपछि सागरको बुवाले पनि हुन्छ भनेर भनिरहेका हुन्छन्। र कान्छीलाई भने यता आफ्नो देवारले पनि मैले किन मेरो भाउजूलाई यस्तो नराम्रो ठानेछु, मैले यस्तो शब्द भनेछु, अब म कसरी माफी माग्नु भाउजूसँग पनि भनेर भनिरहेका हुन्छन्। तर कान्छीले भने भनिरहेकी हुन्छन्, किन माफी माग्नु आवश्यकै छैन नि, तिमीले त्यति कुरा भन्दैमा त्यति साह्रो तिमी डराउनु पर्छ भन्ने छैन नि भनेर भनिरहेका हुन्छन्। मैले त्यस्तो कुनै पनि नराम्रो सोचेको छुइनँ, आइन्दा तिमीले चाहिँ यस्तै कुराहरू राम्रोसँग ध्यान दिएर मात्रै बोल्नु भनेर कान्छीले आफ्नो देवारलाई राम्रोसँग सम्झाइरहेका हुन्छन्। र त्यतिकैमा यता कान्छीको ससुराले भने आफ्नो कान्छीको सासूलाई घरबाट निकालिरहेका हुन्छन्। यता सागर भने आफ्नो बुवालाई अँगालो हालेर घर फर्किनको तयारी गरिरहेका हुन्छन्। हो दर्शकवृन्द, अब आउने एपिसोडमा पक्कै पनि सागरले आफ्नो बुवालाई घरमा लिएर आइसकेपछि कान्छी सागरको बुवा र आमाको सम्बन्ध कस्तो हुन्छ होला, धेरै समयपछि कान्छीको आमा र बुवाको भेटमा अब के कस्तो सम्बन्ध र कस्तो कुराकानी हुन्छ होला त, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा पक्कै पनि हामी भेट्ने नै छौँ। त्यति जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।